सबैमा जय श्रीकृष्ण। परमात्मा भनेको के हो? ईश्वर, गड हैन, भगवान, परमेश्वर के हो त? को हो त्यो? कस्तो छ? त्यसको बस्ने ठाउँ कहाँ हो? त्यो परमधाम भन्ने चिज के हो? यी सबै कुरा जान्न उत्सुकता सबैमा छ। केही व्यक्तिले मैले जानिसकेँ भन्ने लागेको छ र उहाँहरूले विभिन्न तर्क कुतर्कहरू गरिरहेका छन् र केही व्यक्ति जो भक्त स्वभावका हुनुहुन्छ उहाँहरूलाई जिज्ञासा छ। आउनुहोस्, एउटा नयाँ कुरा दिँदैछु म तपाईँहरूलाई। यो मेरो आत्मपुस्तक देख्नुभएको छ, यो माहेश्वर तन्त्र। यसमा छ त्यो कुरा प्रष्टै, परमात्मा के हो, वेदको निचोड, 18 पुराणको निचोड, उपनिषदको निचोड यहाँ पाइन्छ। यो हुन त गर्ग संहिता, पुराण संहिता, अन्य पुराणहरूमा पनि भनेको छ, यही परमात्मा हो, निचोड दिएको छ, तर त्यहाँ गौण रूपमा छ क्या, धेरै व्याख्या छैन, त्यसैले बुझ्दैन मान्छे। जसको नामले जुन पुराण हो त्यतैतिर भागेको छ। कतिपय धेरै जसो निराकार, केही आकार छैन, कोही छैन भन्छन्। यो ग्रन्थ कस्तो ग्रन्थ हो भने भगवान देवादिदेव महादेव भगवान शिव शङ्करले पार्वतीलाई उपदेश गर्नुभएको छ। तत्त्वज्ञानको प्रश्न पार्वतीले गरिसकेपछि यो संसार सृष्टि कसले बनायो, कसरी बनायो, अनि यो संसार सृष्टिको सम्पूर्णको मालिक को हो, त्यसको नाम के हो, त्यसको काम के हो, त्यसको बस्ने ठाउँ के हो, यो सबै कुरा यसमा खुलाइदिएको छ। मैले आगामी सामग्रीहरू यसबाट तपाईँहरूलाई तयार गरेर बनाइदिनेछु। यो धेरैले यो ग्रन्थको सायद नामै पनि नसुनेको होला, होइन, तर धेरैले सुन्या पनि होला। यसलाई आधार मानेर मैले यहाँहरू समक्ष राख्नेछु। यसको एउटा अर्को म बताइदिउँ, जो एउटा सम्प्रदाय छ श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय, त्यो सम्प्रदायको मूल ग्रन्थ पनि हो यो। त्यहाँको जो सिद्धान्त छ त्यो यसैको सिद्धान्त हो। प्राणनाथ यानि मीरराज ठाकुरले बाणी भनेर आफूले आफ्ना रचनाहरू लेख्नुभयो एउटा पुस्तक, त्यसैलाई मूल ग्रन्थ मानेर त्यही भित्र नै अध्ययन गरेर त्यसैमा निहित रहेर यो सम्प्रदायले काम गरेका हुनाले यो ग्रन्थलाई बिर्सेका हुन्। तर वास्तवमा यो ग्रन्थ नै त्यो उनको आधार हो, बिर्सेका हुन्। त्यसैले समस्या यहाँनिर त्यो सम्प्रदाय अलग्गै हो कि भन्ने पनि लागेको होला। यस्ता धेरै कैयौँ सम्प्रदायहरूले यो ग्रन्थहरूलाई नै आधार बनाउँछन्। जो श्रीकृष्णलाई परमात्मा मान्ने जति पनि सम्प्रदाय छन् उनको मूल आधार भनेको यो हो। भगवान शिवले मान्ने परमात्मा भनेका पनि श्रीकृष्ण हुन्। त्यो प्रष्ट प्रमाण यसमा पाइन्छ। मैले आगामी सामग्रीहरू यही ग्रन्थबाट बनाउनेछु र केही अन्य पुराणहरू र अन्य शास्त्र मतहरू पनि मैले यसमा प्रमाणहरू राख्नेछु। यति जानकारीका लागि मात्रै मैले यहाँहरू समक्ष यो कुरा राखेको हो। कस्तो लाग्छ सामग्री, यहाँहरूको जिज्ञासा र प्रतिक्रिया जस्तो पहिलेदेखि रहन्थ्यो त्यस्तै राख्नुहोला। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।